2 इन्टु 2 म्याट्रिक्स हामीले कसरी गर्ने, एले डीलाई, बीले सीलाई गरेर गर्नुपर्छ। त्यो यस्तो 3 इन्टु 3 म्याट्रिक्समा तपाईँले अब कहाँबाट गर्छु, तपाईँले र वानबाट गर्छु कि र टूबाट गर्छ कि र थ्रीबाट गर्छ कि कलम वानबाट गर्छ, तपाईँको इच्छा हो। जताबाट गरे पनि एन्सर चाहिँ तपाईँको के आउँछ, सेम आउँछ। ल मैले मानौँ मैले तपाईँलाई र वानबाट गर्छु भनेर सोचेँ, मैले ल ए र वानबाट गर्छु भनेर सोचेको छ भने मैले के गर्नुपर्छ भने यो ए लिन पर्छ। ए लिएपछि तपाईँको के सिधा यसो गरेपछि यो ए को सिधा सिधा लिन पाइन्छ, सिधा सिधा लिन पाइन्छ। तपाईँको इएफएचआई भनेको छ, इएफएच र आई लिनुपर्ने हुन्छ यसरी। फेरि यो लिएपछि यो प्लसको साइन भयो, यहाँ प्लस भयो हामीसँग। फेरि यो बी लिनुपर्छ, बीमा त यहाँ माइनस छ, यहाँ तपाईँको माइनस बी राख्नुपर्छ। त्यसै गरी फेरि यसको फेरि तपाईँ यो लिनुभयो यसको सिधा सिधा लिन पाइन्न है त, यो बीको सिधा सिधा लिन पाइन्न। अब डिएफजिएच गर्नुपर्छ, तपाईँ यहाँ डिएफजी र आई गर्नुपर्छ। त्यसै गरी फेरि यो बी पनि, ए पनि मैले लियो, बी पनि लियो। अब सी, सीमा चाहिँ मेरो कुन साइन छ, यहाँ चाहिँ प्लसको साइन छ भने अब मैले फेरि प्लस गर्नुपर्छ। यो सीको सी राख्नु होला। यदि सीको अगाडि माइनस छ भने माइनसले प्लसलाई फेरि यहाँ माइनस पनि गर्छ, त्यो पनि हामीले बुझ्न पर्ने हुन्छ। फेरि ख्याल राख्नु होला। फेरि अब यो सीको सिधा सिधा लिन पाइने, सीको सिधा यो भयो, यता भयो भने चाहिँ डिई जी र एच हुन्छ है त। डिई र जी र एच गरेर हामीले के गर्नुपर्छ भने यसलाई एक्सपान्ड गर्न सक्छ। यो चाहिँ तपाईँलाई 2 मार्क्सको आइराखेको हुन्छ यस्तो खालको क्वेसन चाहिँ। यसलाई यहाँ हामीले पढ्नुपर्ने भनेको होरी यसलाई यसरी एक्सपान्ड कसरी यसलाई एक्सपान्ड गर्न सकिन्छ, यसलाई कसरी खोल्न सकिन्छ, हामीले एउटा त यो बुझ्न पर्ने भयो। र अर्को चाहिँ हामीले के बुझ्न पर्छ भने अर्को चाहिँ हामीले फेरि यहाँ क्रामर्स रुल्सको हुन्छ, क्रामर्स रुल्स थाहा पाउनु पर्ने हुन्छ। यसको दोस्रो टपिक, यो टपिक पहिलो टपिक भयो भने दोस्रो टपिक चाहिँ हामीले यहाँ के हुन्छ भने क्रामर्स भने क्रामर्स रुल्सको जानिन्छ। हेर यो पनि तपाईँको त्यो 2 इन्टु 2 म्याट्रिक्स र 3 इन्टु 3 म्याट्रिक्सको हिसाबले सल्भ गर्ने हो। त्यो म पछि तपाईँलाई कुरा गर्छु है, पछि गर्छु। ल तपाईँलाई म सबैभन्दा पहिला एउटा 2 मार्क्सबाट सुरु गरौँ है। तपाईँलाई 2 मार्क्सको आयो भने कस्तो आउँछ त, तपाईँले देख्नु भएको छ। तपाईँलाई के यहाँ 77देखि 77, 78, 79, 80, 81, 82 अस्ति भर्खर आएको थियो, त्यहाँ पनि यस्तै आएको थियो। यस्तो खाले क्वेसन तपाईँलाई दिइराखेको हुन्छ। यहाँबाट यो देखाउँछ नि, यो तिनवटा र दिएको छ, तिनवटा कोलम दिएको छ भने यहाँबाट हामीले के निकाल्छ, find the value of determinant. Find the value of determinant भने पनि ए भने पनि नि जे भने पनि तपाईँले यहाँ चाहिँ यस खाले क्वेसन तपाईँले 2 मार्क्स आउनु गर्छ। कसरी निकाल्न सकिन्छ त, भर्खरै मैले तपाईँलाई गरेँ एक्सप्लेन गरेर खोलेर गर्नुपर्ने हुन्छ है त। ल त म यहाँ देखाइदिन्छु। ल जस्तो कि सबैभन्दा पहिला तपाईँले यहाँ मलाई 2081 सालमा सोधेको प्रश्न गरिदिइहालौँ ल, 2081मा। यहाँ हामीले के के दिइरहेको छ भने 3 2 1 2 3 5 3 5 1, यो चाहिँ हामीलाई इक्जाममा दिएको क्वेसन हो 2081 सालमा। यसको चाहिँ अब हामीले डिटर्मिनेन्ट निकाल्न पठाएको छ है। ल यसलाई कसरी निकाल्न सकिन्छ भने सिम्पल हुन्छ है त। यसको तपाईँले भ्यालु निकाल्न छ भने ल मैले एलाई ए मानौँ है त, ए मानेर तपाईँलाई लेट गरौँ। अब यो ए भयो, अब यसलाई चाहिँ हामीसँग यसको डिटर्मिनेन्ट निकाल्न छ भने डिटर्मिनेन्ट भनेको कस्तो हुन्छ भने तपाईँ यहाँ चाहिँ ए लेखेर यसलाई यसरी बक्समा राख्नुपर्ने हुन्छ है। अब तपाईँको यो सल्भ गर्दा के तपाईँको के अघिको साइन थाहा पाउनुपर्छ, यो प्लस हुन्छ माइनस हुन्छ प्लस हुन्छ माइनस हुन्छ प्लस हुन्छ माइनस हुन्छ प्लस माइनस प्लस, यो चाहिँ रुल्स तपाईँ थाहा पाउनु पर्ने हुन्छ। अब तपाईँले कहाँबाट खोल्न सजिलो हुन्छ, तपाईँले र वानबाट गर्नुहुन्छ कि र टूबाट गर्नुहुन्छ कि अनि र थ्रीबाट गर्नुहुन्छ कि कहाँबाट गर्नुहुन्छ, अथवा तपाईँ कलम वानबाट गर्नुहुन्छ कि कलम टूबाट, कलम जताबाट गरे पनि एन्सर चाहिँ तपाईँको एउटै आउँछ है त। जस्तो कि म तपाईँलाई सिकाउँछु यहाँबाट र वानबाट, यहाँबाट सिकाउँछु ल, यहाँबाट यी र वानबाट सिकाएँ तपाईँलाई। अब र वानकोबाट सिकाउँछु ल है त। र वानबाट लिनु तपाईँले फर्स्टमा के यो थ्री लिनु पऱ्यो, थ्रीमा यहाँ प्लसको साइन छ, त्यो भएर यो थ्री पनि केमा हुन्छ तपाईँ यहाँ पनि प्लसै राख्नु होला। अब त्यसरी यसरी ब्राकेटमा राख्नु, यो थ्रीको छ भने यसको सिधा सिधा यो थ्रीको है, थ्रीको सिधा सिधा लिन पाइन्न, सिधा चाहिँ छोड्नु भने तपाईँ यहाँ 3 5 5 1 बच्यो, यहाँ तपाईँको 3 5 5 1 भयो। अब यो थ्री पछि अर्को पालो यहाँ टू छ, टू भनेको कुन साइन हो, यहाँ चाहिँ माइनसको साइन हो, यहाँ तपाईँले चाहिँ माइनस राख्नुपर्छ, त्यसो यो टू राख्नु होला है त। यदि टूको अगाडि माइनस छ भने फेरि त्यो माइनसले माइनसलाई यहाँ प्लस पनि गर्छ, त्यो हामीले बुझ्न पर्ने हुन्छ है। र त्यसै गरी फेरि तपाईँको फेरि यो टूको फेरि सिधा सिधा लिन पाइने, यो टू छ यसको सिधा सिधा लिनु भयो भने तपाईँको कुन कुन भयो, 2 5 3 1 भयो हामीसँग, यहाँ 2 5 3 1 हुने भयो हामीसँग है त। त्यसै गरी टू पछि यहाँ के छ, वान छ, वानमा कुन साइन हो, यहाँ प्लसको साइन छ भने यहाँ मैले प्लस गर्नुपर्छ, वान गर्नुपर्छ यसरी। यहाँ पनि तपाईँ वानको अब सिधा सिधा लिन पाइन्न, यसो सिधा सिधा लिन पाइन्न भने चाहिँ यहाँ 2 3 3 5 भयो हामीसँग, ल हेर 2 3 3 5 भयो हामीसँग यसरी। यति गरेपछि होइन म र वानबाट गर्दैन म र टूबाट गर्छु भन्यो भने फेरि तपाईँले माइनसको साइन हुन्छ अगाडि, टू लिनुपर्छ, टूमा चाहिँ माइनस टू राख्नुपर्छ, यसको सिधा सिधा लिन पाइन्न है त। फेरि यो 3 गर्दा फेरि प्लस 3 लिनुपर्छ यहाँ चाहिँ, फेरि यसको सिधा सिधा गर्न पाइन्न, फेरि यो 5 लिँदा फेरि माइनस 5 गर्नुपर्छ यहाँ, फेरि तपाईँले फेरि यसको सिधा सिधा लिन पाइन्न है त। त्यस हिसाबले जताबाट गरे पनि तपाईँको रबाट गरे पनि, कलमबाट गरे पनि, र वानबाट, र टूबाट, र थ्रीबाट, कलम वान, कलम टू, कलम जताबाट गरे पनि एन्सर चाहिँ तपाईँको सेम नै आउने गर्छ जहिले पनि। हेर अब मैले यति गरेपछि अघि भर्खर तपाईँलाई सिकाइसकेको छु, यो 2 इन्टु 2 म्याट्रिक्समा पुग्यो गरे अगाडिको त्यो थ्रीको थ्री राख्नु होला। अब यति यसले चाहिँ यसलाई इन्टु गर्नुपर्छ, थ्रीले वानलाई तर माथि सिकाइदियो यसरी, यसले यसलाई इन्टु गर्नुपर्छ, यसलाई त्यो सेम यहाँ पनि त्यही, यहाँ पनि थ्रीले वानलाई गर्नुपर्छ। थ्री वान चाहिँ कति हुन्छ तपाईँ यहाँ चाहिँ थ्री हुन्छ है। थ्रीले वानलाई गर्दा थ्री वान चाहिँ थ्री भयो, तलदेखि माथि जाँदा यो माइनस हुन्छ, फाइभ फाइभ चाहिँ कति हुन्छ यहाँ तपाईँको चाहिँ 25 भयो, माइनसको माइनस टूको टू, फेरि अब यसको पालो टूले वानलाई गर्दा यहाँ कति हुन्छ टू हुन्छ, टू वान चाहिँ टू भयो, तलदेखि माथि जाँदा माइनस हुन्छ, थ्री फाइभ चाहिँ कति हुन्छ यहाँ तपाईँको चाहिँ 15 भयो। त्यसै गरी प्लसको प्लस वानको वान भयो हामीसँग, टूले फाइभलाई गर्दा यहाँ कति हुन्छ टू फाइभ चाहिँ यहाँ कति हुन्छ 10 हुन्छ गरे, तलदेखि माथि जाँदा यहाँ कति हुन्छ माइनस हुन्छ, थ्री थ्री चाहिँ कति हुन्छ यहाँ चाहिँ 9 भयो हामीसँग। यसरी गर्नु होला, यो थ्रीको थ्री राख्नु होला, थ्रीमा 25 घटाउनु भयो भने माइनस 22 आयो, माइनसको माइनस टूको टू, टूमा 15 घटाउनु भयो भने माइनस 13 आउँछ, प्लसको प्लस वानको वान, यो वानको वान भयो हामीसँग है त। अब तपाईँले के पालै पालो इन्टु गर्न पर्यो, जस्तो कि तपाईँले तिनले माइनस बाइसलाई इन्टु गर्नुभयो भने माइनस 66 हुन्छ है त। थ्रीले माइनस ट्वेन्टी टूले गर्दा माइनस 66 हुन्छ। अब यो माइनस टूले माइनस थ्री थर्टिनलाई गयो भने माइनस माइनस यहाँ के हुन्छ प्लस हुन्छ है, माइनस माइनस प्लस हुन्छ। टूले थर्टिनलाई गर्यो भने यहाँ तपाईँको कति आउँछ भने यो 26 आउने गर्छ हामीसँग। त्यसै गरी फेरि तपाईँको प्लसको प्लस भयो, वान वान चाहिँ वान भयो हामीसँग। अब तपाईँ हेर्न सक्नुहुन्छ यो माइनस प्लस प्लस राख्नु होला तपाईँको है त, माइनस 66 यो प्लस 26 प्लस 1 गर्नु तपाईँले गर्नुभएको छ भने तपाईँ यहाँ कति आउँछ माइनस तपाईँ यहाँ चाहिँ 39 आउँछ। यति गरेपछि तपाईँको ठ्याक्कै कति मार्क्स भयो तपाईँलाई 2 मार्क्स भयो। देख्नुभएको छ माइनस 31 आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो भनेको ए को डिटर्मिनेन्ट आएको हो, बुझ्नु भएको छ। त्यसो यस्तो बुझ्नु तपाईँले। यसरी हामीले यसलाई के गर्नुपर्छ भने एक्सपान्ड गर्न पर्ने हुन्छ। होइन म र वानबाट गर्दैन, म त्यसको साटो कलम वानबाट गर्छु भने पनि पाइन्छ, तपाईँ इच्छा। म अब अर्को क्वेसन चाहिँ तपाईँलाई ल है त, म र वानको साटो कलम वानबाट गरिदिन्छु अथवा कलम टूबाट, जताबाट गरे पनि यो साइन चाहिँ तपाईँले बिर्सिनु भएन। यो साइन तपाईँको राखेर तपाईँ ठ्याक्क त्यसको हिसाबले एक्सप्लेन गर्नुपर्ने हुन्छ। एन्सर चाहिँ तपाईँको जताबाट गरे पनि एन्सर एउटै आउने गर्छ है त। यति गरेको तपाईँलाई कति मार्क्स पाउँछ भने 2 मार्क्स पाउने गर्छ। आजभोलि त यो म्याक्सिमम् तपाईँलाई इक्जाममा आइरहेको छ है, यो 2 मार्क्समा बुझिराख्नु तपाईँले। ल अब अर्को क्वेसनतिर जान्छु। ल म आज एउटा यस्तो क्वेसन गरिदिन्छु है। यो चाहिँ मैले र वानबाट गरिदियो, अब म तपाईँलाई अर्को कुनबाट गरिदिन्छु भने र टूबाट के अरे कलमबाट गरिदिन्छु। ल अब म तपाईँलाई 2080 सालमा सोधेको प्रश्न गर्छु। ल 2080 सालमा तपाईँको यहाँ के दिएको छ भने ए को डिटर्मिनेन्ट बराबर तपाईँ त्यहाँ दिइरहेको छ। तपाईँलाई यहाँ प्रश्नमा कति दिएको छ यहाँ चाहिँ 1 2 1 2 तपाईँ यहाँ कति छ तपाईँ 3 4 5 6, ल पठाइदिन्छु। यहाँ कति छ 7 8 9, यो हामीलाई दिइरहेको छ तपाईँले। अब यो क्वेसनलाई पनि तपाईँले अब एक्स के अरे के गर्नु पर्यो तपाईँले यसलाई चाहिँ एक्सपान्ड गर्न पऱ्यो, डिटर्मिनेन्ट निकाल्न पऱ्यो। एउटा कुरा बुझ्नु है, तपाईँको डिटर्मिनेन्ट भनेको तपाईँको धक्का तान्दा के सिधा राख्नुपर्छ, यसरी सिधा राख्नुपर्छ, यसरी घुमाउन पाइन्न। खेर यो घुमाउनु भनेको तपाईँको के हो, म्याट्रिक्समा यस्तो घुमाउनु भनेको म्याट्रिक्समा हो, डिटर्मिनेन्ट चाहिँ सिधै हुन्छ, घुमाउन पाए यस्तो घुमाउनु पाइन्न खेलको है त, बुझिराख्नु तपाईँले। म्याट्रिक्समा चाहिँ हामीले यसरी गर्छ गरे, यसरी गर्छ गरे, डिटर्मिनेन्टमा चाहिँ सिधै राखिन्छ है त, बुझिराख्नु तपाईँको चाहिँ। अब यति गरेपछि यसलाई पनि हामीले एक्सपान्ड गरेर ल अब म चाहिँ कहाँबाट एक्सपान्ड गरिदिन्छु, यो कलम वानबाट गरिदिन्छु है, कलमबाट। ल कलम वान त थाहा छ नि, plus minus plus minus plus minus plus minus plus, यो थाहा पाउनु पऱ्यो सी वानबाट, मतलब यहाँबाट गर्नु पऱ्यो। ल मैले अघि चाहिँ यहाँबाट गरेको थियो होइन, रबाट पनि गर्छु, अब म चाहिँ यहाँ कलम वानबाट गर्छु है त। ल कलमबाट यहाँ कलमबाट यहाँबाट गर्छु। ल अब यहाँबाट गऱ्यो भने तपाईँलाई के हुन्छ, तपाईँ ध्यान सुन्नु, एन्सर एउटै हुन्छ जताबाट गरे पनि। अघि मैले यसरी र वानबाट गरेँ, अब यहाँ कलम वानबाट है त। ल यो वान लिनु पऱ्यो, वानमा यहाँ के छ, फर्स्टमा प्लस छ, मैले यो वान प्लस लियो। अब यो वान लिएको छ भने यो वानको सिधा सिधा लिन पाइन्न है त, सिधा सिधा नभए यहाँ कुन भयो 5 6 7 8 र 9 भयो, यहाँ चाहिँ 5 6 8 र यहाँ कति भयो 9 भयो हामीसँग। अब त्यसपछि वान पछि ठ्याक्क 4, 4 मेरो केमा छ माइनसमा छ भने माइनस 4 लेख्न पर्छ तपाईँले यहाँ चाहिँ। अब यो 4को पनि सिधा सिधा लिन पाइन्न है त, सिधा सिधा नभए भने यहाँ 2 3 8 र 9 हुन्छ। तपाईँ यहाँ चाहिँ 2 3 यहाँ तपाईँ के भयो 8 र 9 भयो हामीसँग यसरी। त्यसै गरी फेरि तपाईँको यहाँ के हुन्छ भने फेरि प्लस हुन्छ। किन थाहा छ नि, यहाँ चाहिँ तपाईँको के छ, प्लसको साइन छ, त्यो यहाँ प्लस गर्न पर्ने हुन्छ। अब यसको लिनुभयो भने फेरि तपाईँको यसको पनि फेरि सिधा सिधा लिन पाइनँ। यसको सिधा सिधा भनेको कुन कुन बाँकी रह्यो, 2 3 5 6 भयो। यहाँ चाहिँ यहाँ कति हुन्छ, 2 3 के भयो तपाईँको 5, यहाँ कति भयो 6 भयो। यसरी गर्न पर्ने हुन्छ। यति गरेपछि है त, यति गरेपछि तपाईँले बल्ल यहाँ के गर्न सक्नुहुन्छ भने सबैभन्दा पहिला तपाईँले यहाँ पनि 1 को 1 लेखिन्छ, 5ले 9लाई इन्टु गर्नु पऱ्यो, 5 9 छ है त, 5 9 चाहिँ कति हुन्छ, 45 हुन्छ। एलले एलाई इन्टु गर्दा 45 भयो। तलदेखि माथि जाँदा जहिले पनि हुन्छ कि माइनस हुन्छ। 8ले 6लाई गर्दा कति हुन्छ, 48 हुन्छ। तर यदि एउटा कुरा ध्यान सुन्नु है, 5ले 9लाई गर्दा 45 भयो, 8ले 6लाई गर्दा माइनस 40। मान्नु भोलि 6को अगाडि कि मेरो यहाँ त्यो माइनस हुने भए यो माइनसले फेरि माइनसले यहाँ के गर्थ्यो, प्लस गर्छ, त्यो पनि हामीले बुझ्नुपर्छ, फेरि कन्फ्युज नहोस् फेरि तपाईँले। माइनसको माइनस, 4को 4। अब यसको पालो 2ले 9लाई गर्नु पऱ्यो, 2ले 9लाई गर्दा कति हुन्छ, 2 9 जा 18 भयो हामीसँग। तलदेखि माथि जाँदा माइनस भयो, 8 3 जा कति भयो तपाईँ यहाँ चाहिँ तपाईँको 24 भयो, प्लसको प्लस 1को 1 भयो है त। यहाँ कति, सरी यहाँ त लेख्नु बिर्स्यो, 7 लेख्न छुटेछ, यहाँ यो 7 लेख्न छुटेको रहेछ ल। यहाँ 7को 7 लेख्नु तपाईँ यहाँ पनि। र त्यसपछि यसको पालो, अब यसको चाहिँ 2 6 जा कति हुन्छ तपाईँ यहाँ चाहिँ 12 हुन्छ। तलदेखि माथि जाँदा यो माइनस हुन्छ, 5 3 जा यहाँ कति हुन्छ तपाईँ यहाँ पनि 15 हुने भयो। यति गरेपछि 1को 1, 45मा 48 घटाउनु भयो भने माइनस 3 आउँछ, माइनसको माइनस प्लस 4को 4, 18मा 24 घटायो भने माइनस 6 आउँछ हामीसँग है त। त्यसै गरी फेरि प्लसको प्लस 7को 7, अब 15मा 12मा 15 घटायो भने माइनस कति आउँछ, 3 आउँछ। अब हामीले गर्दा चाहिँ यो कति आउँछ भने 1ले माइनस 3लाई गर्दा माइनस 3 आयो, माइनस माइनस यहाँ कति हो तपाईँ यहाँ चाहिँ तपाईँको यहाँ प्लस हुन्छ, 4 6 जा कति भयो यहाँ तपाईँको 24 भयो त, माइनस माइनस प्लस भयो, 4 6 जा 24 भयो, प्लस माइनसले यहाँ माइनस गर्छ, 7 3 जा कति हो तपाईँ यहाँ चाहिँ 21 हुन्छ। अब तपाईँ हेर्न सक्नुहुन्छ यो माइनस 3 माइनस 21 गर्नु भने माइनस 24 भयो, यो प्लस 24 भयो, कति आयो एन्सर 0 आयो। तपाईँ हेर्न सक्नुहुन्छ एन्सर यहाँ कति आएको छ, 0 आएको छ। यसरी तपाईँले जताबाट गरे पनि, तपाईँले र 1बाट गरे पनि, र 2बाट गरे पनि, र 3बाट गरे पनि, कलम 1बाट गरे पनि, कलम 2बाट गरे, जताबाट तपाईँले खोले पनि, एक्सपेन्ड गरे पनि एन्सर चाहिँ तपाईँको सेम नै आउने गर्छ है, एन्सर चाहिँ डिफ्रेन्ट आउन होइन। म तपाईँलाई भर्खर मैले भर्खर यो कोलम 1बाट गरेँ होइन, म कोलम 1बाट गर्दैन, म कोलम 2बाट गर्छु भन्यो भने पाइन्छ। यसमा यो फेरि यो तपाईँ यो लिनु पर्यो, फेरि यो लिनुभएको छैन, फेरि यो अगाडिको यहाँ माइनस हुन्छ, माइनस 2 लिनुपर्छ अगाडि, फेरि यसको सिधा सिधा लिन पाइन्न है त, 4 6 र 7 र 9 हुन्छ, फेरि यहाँ फेरि प्लस हुन्छ भने फेरि प्लस 5 लिनुपर्छ यहाँ चाहिँ तपाईँको, फेरि यसको सिधा सिधा लिन पाइन्न, 1 3 र 7 9 हुन्छ, फेरि प्लस यो फेरि के हुन्छ, फेरि साइन माइनस 8 हुन्छ यहाँ तपाईँको, फेरि यसको पनि सिधा सिधा लिन पाइन्न, 1 3 4 6 लेख्न पर्ने हुन्छ र जताबाट गरे पनि एन्सर चाहिँ लास्टमा 0 नै आउँछ तपाईँको है त। यसरी तपाईँको यो हिसाबलाई बुझ्नुपर्ने हुन्छ। यो त तपाईँको यति गरेको तपाईँलाई कति मार्क्समा हुन्छ, 2 मार्क्समा हुन्छ है। आजभोलि चाहिँ यो 2 मार्क्सको चाहिँ एकदम इक्जाममा सोधिराखेको छ, इक्जाममा बुझिराख्नु तपाईँले चाहिँ म्याक्सिमम् लगातार तपाईँको 77 पछि उता 82सम्म चाहिँ लगातार आइरहेको छ यस्तो खालको क्वेसन, त्यही भएर चाहिँ कन्फ्युज नहुनु होला। ल जाम, यहाँ सब बुझ्नुभयो तपाईँ होइन। अब 2 मार्क्समा योभन्दा यो च्याप्टरमा के 2 मार्क्समा योभन्दा तपाईँ एक्स्ट्रा कुरा बुझ्नु पर्दैन, 2 मार्क्समा आयो भने यतिमा आउँछ, यो 2 मार्क्समा उता चाहिँ आउन तपाईँलाई। म तपाईँलाई अब के गरिदिन्छु भने तपाईँलाई म अब एउटा यहाँ चाहिँ क्रामर्स रुल्सको सिकाउँछु है त, सेकेन्ड स्टेप सिकाउँछु। क्रामर्स रुल्स पनि कस्तो हुन्छ भने तपाईँको दुई प्रकारले हुन्छ, एउटा 2 इन्टु 2 म्याट्रिक्सको हुन्छ र 3 इन्टु 3 म्याट्रिक्सको हुन्छ होइन, मतलब तिनवटा र तिनवटा कोलम भएको, एउटा चाहिँ दुईवटा र र दुईवटा कोलम भएको हुन्छ है त। तपाईँलाई म फर्स्टमा चाहिँ के सिकाउँछु आज चाहिँ तपाईँलाई म दुईवटा र र दुईवटा कोलम भएको मात्रै सिकाउँछु फर्स्टमा। तर म आज यहाँ चाहिँ है ल तपाईँलाई यहाँ के छ भने यहाँ फर्स्टमा तपाईँलाई एउटा क्वेसन देखाइदिन्छु ल, मैले अर्को बुक निकालेको पख है ल, जस्तो कि पख ल जस्तो कि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एउटा अब अर्को टपिक सिकाउँछ, यसलाई चाहिँ के भन्छ भने अर्को टपिक सिकाउनलाई चाहिँ यहाँ तपाईँको चाहिँ यसलाई भनेको गर्छ क्रामर्स रुलको हुन्छ। आजभोलि चाहिँ धेरै जसो तपाईँको लङ क्वेसनमा के तपाईँलाई क्रामर्स रुल्सबाटै आउने गर्छ, 10 मार्क्समा चाहिँ ख्याल राख्नु होला, 10 मार्क्समा चाहिँ क्रामर्स रुल्सबाटै आउने गर्छ। त्यो कस्तो आउँछ त्यो चाहिँ तपाईँलाई भोलि सिकाउँछु।
आज 2 इन्टु 2 म्याट्रिक्स खास सिकाउँछ र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 2060मा सोधेको क्वेसन हो, solve the following linear equation by Cramer's rules। यहाँ क्रेमर्स रुल्स सल्भ गरेँ त्यसमा चाहिँ क्रेमर्स रुल्स तपाईँ यहाँ चाहिँ युज गर्न पठाएको। यसलाई कि त क्रेमर्स रुल्स पनि भन्ने गर्छ कि त यसलाई हामीले के भन्ने गर्छ भने डिटर्मिनेन्ट है, डिटर्मिनेन्ट मेथड पनि भन्ने गर्छ। कहिले इक्जाममा चाहिँ तपाईँलाई डिटर्मिनेन्ट मेथड भनेर आउँछ कि त क्रेमर्स रुल्स भनेर आउँछ, कुरा एउटै हो है त। यहाँ चाहिँ तपाईँको दिएको छ 3x plus 6y equal to 30 दिएको छ। अर्को 6x plus 3y equal to कति 40 दिएको, 42 दिएको छ। यहाँबाट हामीले सल्भ गरेर निकाल्न पऱ्यो त। हामीले यहाँ ल हामीले यहाँ क्वेसनमा के के दिएको छ एकचोटि लेखौँ है त। 2060 सालमा सोधेको प्रश्न हो। हामीले यहाँ दिइरहेको छ फर्स्टमा इक्वेसन दिएको छ 3x plus 6y equal to हामीलाई 30 दिइरहेको छ एउटा चाहिँ। अर्को हामीले दिइरहेको छ यहाँ 6x plus तपाईँको 3y बराबर यहाँ कति दिएको छ 42 दिइरहेको छ हामीलाई प्रश्नमा। अब यस्तो खाले क्वेसनमा चाहिँ क्रेमर्स रुल्सलाई कसरी सल्भ गर्न सकिन्छ भने सिम्पल हुन्छ। हाम्रो एउटा एक्स एउटा वाइ छ, आएको चाहिँ यता नम्बर छ हामीसँग, त्यही भएर चाहिँ लेख्दा चाहिँ हामीले के लेख्न पर्छ भने यहाँ चाहिँ कोफिसियन्ट अफ एउटा एक्स गर्नु होला, एक्सको कोफिसियन्ट। यतापट्टि हामीले गर्न पर्ने हुन्छ फेरि तपाईँको यहाँ पनि कोफिसियन्ट अफ why गर्नु होला। अर्को चाहिँ यतापट्टि हामीले के गर्न पर्छ भने तपाईँ यहाँ फेरि तपाईँले कन्सटेन्ट गर्नु होला है त। कोफिसियन्ट अफ एक्स भनेको के हो भने यो फर्स्ट इक्वेसन छ नि, यो सेकेन्ड इक्वेसन छ नि, फर्स्ट इक्वेसनमा के कोफिसियन्ट एक्स भनेको एक्सको अगाडिको भ्यालुलाई के भन्छ कोफिसियन्ट भन्ने गर्छ। एक्सको अगाडिको है, इक्वेसन वानमा चाहिँ तपाईँको एक्सको अगाडि कति छ 3 छ भने एक्सको कोफिसियन्ट कति छ यहाँ तपाईँ यहाँ चाहिँ 3 छ। यहाँ चाहिँ वाइको अगाडिको कति छ कोफिसियन्ट फेरि 6 छ, वाइको चाहिँ कोफिसियन्ट यहाँ 6 छ। र कन्सटेन्ट भनेको चाहिँ पछाडिको नम्बर, पछाडिको नम्बर यहाँ कति दिएको छ भने यहाँ चाहिँ 30 दिइरहेको छ। त्यसै गरी फेरि यो इक्वेसन वानबाट भयो। अब इक्वेसन टूबाट तपाईँ हेर्न सक्नुहुन्छ कोफिसियन्ट एक्स कति दिएको छ यहाँ तपाईँको चाहिँ 6 दिएको छ, कोफिसियन्ट why कति दिएको तपाईँ यहाँ पनि 3 दिइरहेको छ र तपाईँको कन्सटेन्ट कति दिएको तपाईँ यहाँ चाहिँ 42 दिइरहेको छ है त। अब हामीले यसलाई कसरी सल्भ गर्न सकिन्छ त एकदम सिम्पल छ है, हेर्दा के पनि छैन, हेर्दा मात्रै गाह्रो मात्रै हो, सिम्पल छ। अब तपाईँले के गर्नुपर्छ सबैभन्दा पहिला तपाईँ है यहाँ नाउँ लेखौँ, तपाईँको डी लेख्नु होला। डी भनेको तपाईँ थाहा छ नि के हो, डी भनेको मतलब तपाईँको डिटर्मिनेन्ट भन्न खोजेको है त, हेर निकाल्न पर्यो। यो डी निकाल्दा के हामीले सम्म कहाँबाट निकाल्न पर्छ भने तपाईँको है त ध्यान सुन्नु होला। यो निकाल्दा तपाईँको जहिले पनि यसो धक्का तान्नु होला, यो एक्स र वाइबाट मात्रै कोफिसियन्ट एक्स र कोफिसियन्ट वाइबाट डी निकाल्न पर्छ। कति छ एक्समा चाहिँ तपाईँ यहाँ 3 र 6 दिएको छ, वाइमा कति दिएको छ 6 र 3 दिएको छ। यसरी लेख्नु तपाईँले। यति लेखेपछि तपाईँ एक्स र वाइबाट तपाईँ के निकाल्नुपर्छ डीको निकाल्न पर्ने हुन्छ हामीसँग। यस्तो गर्दा तपाईँ यहाँ के गर्छ थाहा छ नि, यसले यसलाई इन्टु गर्नुपर्छ, 3 3 चाहिँ तपाईँ यहाँ कति हुन्छ भने 9 हुन्छ। यसलाई इन्टु गर्दा तलदेखि माथि जाँदा माइनस हुन्छ, 6 6 जा कति भयो तपाईँको 36 भयो हामीसँग है त। यस्तो बुझ्नु होला। यति गरेपछि यो तपाईँको के आयो भने तपाईँ यो चाहिँ डिटर्मिनेन्ट आयो। यो के को डिटर्मिनेन्ट आयो भने एक्स र वाइको है त। अब त्यसपछि अर्को चाहिँ हामीले के गर्नुपर्छ है, दिमाग यो क्रेमर्स रुल्स भन्ने बित्तिकै तपाईँले दिमागमा हुनुपर्छ, यसलाई यसरी गर्नुपर्छ भनेर कन्सेप्ट चाहिँ हुनुपर्छ, फेरि ख्याल राख्नु। अब जानुपर्छ त्यसपछि फेरि डी वानमा जाऊँ। डी वान निकाल्न छ हामीसँग, डी वान निकाल्न छ भने फेरि तपाईँले के गर्नुपर्छ भने यो एक्स छ नि, कोफिसियन्ट एक्स छ नि, यो कोफिसियन्ट एक्समा के तपाईँले यो कन्सट्यान्टको भ्यालु राखिदिनु पर्छ। यो अघि चाहिँ तपाईँको एक्समा एक्स वाइको why राखेको थियो भने अब चाहिँ डी वानमा चाहिँ तपाईँको एक्सको साटो यो कन्सट्यान्ट राखिदिनु तपाईँले। जस्तै यहाँ कति छ 30 दिएको छ, 40 दिएको छ एक्सको साटो, र पछाडि वाइको चाहिँ जस्ताको त्यस्तै 6 र 3 नै लेख्नु होला है त। फर्स्टमा चाहिँ डीमा चाहिँ एक्स र वाइ नै राख्ने हो। डी वानमा चाहिँ एक्सको साटो तपाईँले कन्सट्यान्ट राख्नुपर्छ, वाइ जस्तो त्यस्तो गर्नु पऱ्यो। अब इन्टु गर्नु पऱ्यो, यसले फेरि यसलाई इन्टु गर्दा थ्रीले थ्री थर्टीले थ्री गर्दा यहाँ कति हुन्छ 90 हुन्छ है। यसले इन्टु गर्दा तलदेखि माथि जाँदा माइनस हुन्छ र 42 इन्टु तपाईँले कति गर्नु पऱ्यो यहाँ चाहिँ 6 गर्नु पऱ्यो है त। कति आउँछ ल 42 इन्टु 6 गर्नु होला, यो तपाईँ कति आयो 252 आयो। यो माथिको त लेख्ने बाँकी छ, माइनस माइनस 27 आउँछ के अरे। यसको चाहिँ कति आउँछ भने यसको तपाईँको यहाँ चाहिँ माइनस 162 आयो। यो मेरो डी पनि आयो, डी वान पनि आयो। अब मैले निकाल्न पर्छ के, त्यसपछि डी टू निकाल्न पर्छ। दिमागमा राख्नु यसरी सिम्पल छ, के पनि छैन। डी वान डी निकाल्दा एक्स र वाइबाट, डी वान निकाल्दा एक्सको साटो कन्सटेन्ट राख्नुभयो, वाइ जस्तो त्यस्तो राख्यो। अब डी टू निकाल्दा फेरि तपाईँको के छ भने ठ्याक्कै उल्टो, फेरि डी टू निकाल्दा फेरि एक्सको चाहिँ जस्ता त्यस्तो राख्नु होला 3 र 6। अब वाइको चाहिँ के गर्नुपर्छ फेरि कन्सटेन्ट राख्नुपर्छ, कति 30 र 42 दिनुभएको छ नि। र डीमा चाहिँ एक्स पनि वाइ पनि दुइटै राख्न पायो, दुइटैको कोफिसियन्ट राख्न पायो। डी वानमा चाहिँ एक्सको कोफिसियन्टको साटो कन्सटेन्ट राखेको अरे, why coefficient जस्तो त्यसो राख्यो भने डी टूमा फेरि ठ्याक्क उल्टो, डी टूमा फेरि तपाईँको कोफिसियन्ट एक्स जस्तो त्यसो राख्न पायो भने वाइको साटो फेरि तपाईँले कन्सटेन्ट राख्न पऱ्यो है। त्यति मात्रै डिफ्रेन्ट हो। अब यहाँ पनि तपाईँको एलले 42लाई गर्न पऱ्यो त, थ्रीले 42लाई गर्दा तपाईँको कति आउँछ भने थ्रीले 42लाई गर्दा यहाँ चाहिँ 126 आउने भयो। तलदेखि माथि जाँदा माइनस हुने भयो। सिक्सले थर्टीलाई गर्दा यहाँ कति हुन्छ? 180 हुन्छ। अब तपाईँ यहाँ पनि तपाईँले 180को तपाईँले घटाउनु भयो भने यो कति आउँछ? -54 आयो। तपाईँले देख्नु भएको छ नि, डी पनि आयो, डी वान पनि आयो र साथमा तपाईँ यहाँ के आएको छ? डी टू पनि आएको छ। अब यति गरेपछि अब हामीले के गर्न पर्छ भने है त, दिनुभएको छ नि, हामीले के पनि गर्छ है, फर्स्टमा इक्वेसन लेखेको, इक्वेसन त्यहाँ क्वेसनमा दिएको हुन्छ। त्यो इक्वेसनबाट चाहिँ हामीले कोफिसियन्ट एक्स छुट्टै, कोफिसियन्ट why छुट्टै र कन्सटेन्ट भने छुट्टै निकाल्छ। एक्सको अगाडिकोलाई चाहिँ कोफिसियन्ट एक्स भन्छ, वाइको अगाडिको चाहिँ कोफिसियन्ट why भन्ने गर्छ र पछाडि इक्वल टु पछाडिको नम्बरलाई चाहिँ कन्सटेन्ट भन्ने गर्छ। त्यसपछि हामीले डी निकाल्छ कोफिसियन्ट एक्स र कोफिसियन्ट वाइबाट, अनि फेरि डी वान निकाल्छ, फेरि कोफिसियन्ट एक्समा चाहिँ कन्सटेन्ट राखिन्छ, वाइको चाहिँ जस्तो त्यसो राखिन्छ र त्यसै फेरि डी टूमा चाहिँ के गर्छ, फेरि एक्सको जस्तो त्यसो राखिन्छ, वाइमा चाहिँ के राखिन्छ, कन्सटेन्ट राखेर डी वान डी टू निकाल्न पर्छ। बल्ल यति गरेपछि अब हामीलाई प्रश्नमा के गर्नुपर्छ भने बाई युजिङ हामीले के निकाल्न, यहाँ के युज गर्नु पर्यो, यहाँ तपाईँको क्र्यामर्स रुल्स भन्नुभयो त, हामीले अब क्र्यामर्स रुल्स युज गर्न पर्यो। त्यसको लागि तपाईँ के गर्नुपर्छ, फर्स्टमा एक्सको भ्यालु निकाल्न पर्यो। एक्सको भ्यालु निकाल्न छ भने तपाईँको डी वानलाई तपाईँले डीले डिभाइड गर्नु होला, वाइको निकाल्न छ भने फेरि डी टूलाई तपाईँले फेरि डी वानले डी सरी डीले नै डिभाइड गर्नु है त, दुइटा डीले गर्नु होला। र डी वान हामीसँग यहाँ कति छ त, डी वान 162 छ, त्यसलाई 27 डिभाइड गरौँ, यो कति छ 162 माइनसमा छ, यो -27 डिभाइड गऱ्यो। र डी टू चाहिँ कति आएको हामीसँग -54 छ, यसलाई पनि तपाईँको -27 डिभाइड गर्नु होला है त। कति कति आउँछ, यो माइनस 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 काटिन्छ। 162लाई चाहिँ तपाईँको 27 डिभाइड गर्नुभयो भने यो कति आयो भने यो 6 आयो गरे, यो कति आयो तपाईँ यहाँ चाहिँ 2 आयो। तपाईँ हेर्न सक्नुहुन्छ एक्सको भ्यालु 6 आयो, वाइको भ्यालु कति आयो 2 आयो। तपाईँ देखाइदिन्छु नि, एक्सको भ्यालु 6 आएको छ, वाइको भ्यालु कति आएको छ यहाँ चाहिँ 2 आएको छ। यसरी हामीले के गर्न सकिन्छ भने यो इक्वेसनलाई हामीले यहाँ चाहिँ सल्भ गर्न सकिन्छ है त। के पनि छैन, सिम्पल छ, तपाईँले बुझ्न पर्यो सिम्पल यो तरिकाले कसरी सल्भ गर्नुपर्छ भनेर बुझ्नु पर्यो तपाईँले। इक्जाममा पनि तपाईँको क्र्यामर्स रुल्स नै आउने हो। यो चाहिँ तपाईँलाई मैले टू इन्टु टू के अरे म्याट्रिक्सबाट गरिदिएको हो क्या, तपाईँ इक्जाममा चाहिँ तपाईँलाई आयो भने थ्री इन्टु थ्री म्याट्रिक्सबाट आउने गर्छ है। मतलब तपाईँको तिनवटा र तिनवटा कलम भएको खालेबाट इक्जाममा चाहिँ आउने गर्छ 10 मार्क्सको। आजभोलि चाहिँ म्याक्सिमम् त्यहीँबाट आइरहेको छ है। बुझ्यो भने तपाईँले यसरी बुझ्नु होला। त्यो तपाईँलाई म चाहिँ अलिक भोलितिर सिकाउँला। ल तपाईँलाई एउटा क्वेसन देखाउँछु ल, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 75मा सोधेको क्वेसन हो। म गर्न चाहिँ गर्दैन, म जस्ट तपाईँलाई बुझाउन मात्रै खोजेको। यहाँ के छ गर्न चाहिँ तपाईँ आफै गर्नु, म जस्ट भनिदिन्छु मात्रै। यहाँ के छ, हरिले सेल गरेको छ 700 सेयर अफ पीको। हरिले के सेयर पी भन्ने किनेको छ अरे 700, यसरी बेचेको छ, यसरी बेचेको छ अरे। र सेयर क्यू चाहिँ 9वटा सेयर क्यू चाहिँ उसले किनेको छ अरे है त। पी चाहिँ बेचेको छ 7वटा, क्यू चाहिँ उसले किनेको छ 9वटा। कसले? हरिले। यो चाहिँ हरिको भयो। त यस्तो बुझ्नु ल, हामीसँग एउटा यहाँ के छ भने सेल्स छ, एउटा तपाईँको के छ यहाँ चाहिँ बाई छ है त। क चाहिँ हरिले के गरेको छ फर्स्टमा चाहिँ तपाईँ यहाँ चाहिँ है त यो पी गरेको छ, यो तपाईँको क्यू गरेको छ है त। हरिले के गरेको छ भने पीको चाहिँ 7वटा सेल्स के बेचेको छ, यो चाहिँ बेचेको 7वटा बेचेको छ र 7मा 9वटा के गरेको किनेको छ। अब तपाईँ एउटा कुरा बुझ्नु हो, जहिले पनि के बुझ्न सक्नुहुन्छ भने त सामान तपाईँ सामान के त सेयर के तपाईँले बेच्दा के तपाईँलाई पैसा आउँछ है त। बेच्दा पैसा आउनेको कारण तपाईँको यो चाहिँ तपाईँलाई प्लसमा राख्न पाइन्छ। किन्दा चाहिँ तपाईँको के पैसा जान्छ त्यो यो चाहिँ तपाईँ केमा राख्नुपर्छ, माइनसमा राख्नु पर्ने हुन्छ। हेर बेचेको चाहिँ प्लसमा हुन्छ, किनेको तपाईँ के हुन्छ अरे भने माइनसमा हुन्छ जहिले पनि है। त्यो रुल्स नै हो है, बुझिहाल्नु। सेल्स गर्दा चाहिँ तपाईँको प्लस, बाई गर्दा अथवा पर्चेस गर्दा तपाईँको के हुन्छ माइनस हुने गर्छ। यो हरिको कुराकानी भयो। त्यसै गरी फेरि र त्यसको प्राइस कति छ, त्यसको प्राइस चाहिँ फेरि हरिले 7वटा बेच्छ, 9वटा किन्छ र त्यसको टोटल प्राइस कति छ तपाईँ यहाँ चाहिँ इन्क्रिज भन्छ, बढेर कति पुग्छ उसको प्राइस चाहिँ तपाईँको 70 पुग्छ भने र यसको कस्ट प्राइस भनेको कति छ यहाँ तपाईँको चाहिँ 70 चाहिँ बढ्यो भएको कारणले प्लस भएको, यो हरिको भयो। अब नेक्स्ट टपिक जाउँ कसको, फेरि गोपालको। अब गोपालले चाहिँ के गरेको छ, यहाँ अब गोपालको पाला है त ल हेर। गोपालले चाहिँ के गरेको छ भने 9वटा सेयर पीको के गरेको छ, बेचेको छ। यो 9वटा चाहिँ यहाँ बेचेको छ, यो बेचेको भएपछि प्लस भयो। र त्यसै फेरि क्यूको चाहिँ उसले के गरेको छ, किनेको छ।
क्यूको चाहिँ किनेको छ भने चाहिँ माइनस 14 किनेको छ। यस्तो यसो हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ के छ उसको फेरि तपाईँको पैसा अघि माथिको पैसा हरिको चाहिँ पैसा तपाईँको बढेर 70 रुपियाँ पुगेको थियो भने यसको चाहिँ पैसा घटेर कति पुगेको छ? 80 पुगेको छ। बढेको भएको कारणले यो चाहिँ 70 चाहिँ प्लसमा भएको, यो चाहिँ घटे भएपछि तपाईँको माइनस कति हुन्छ तपाईँ यो चाहिँ फेरि 80 हुने गर्छ है त, घटेर यसो बुझ्नु होला। यति गरी चाहिँ यो तपाईँको के भएको भने तपाईँ अब त्यसलाई चाहिँ तपाईँले इक्वेसन निकाल्न पर्दा के है त, इक्वेसनमा लेख्दा यसलाई कसरी लेख्न सकिन्छ? फर्स्टमा तपाईँ यहाँ चाहिँ फर्स्टमा let the है त सेयर पी एन्ड सेयर के गर्ने तपाईँको क्यू बी तपाईँले के मान्ने एक्स एन्ड why respectively भन्ने है त। सेयर पीलाई चाहिँ मैले एक्स मानेको छु र सेयर क्यूलाई चाहिँ मैले यहाँ के मानेको छु? वाइ मानेको छु भने तपाईँले लेखिदिनु होला फर्स्टमा चाहिँ। And then according to question, क्वेसनको अनुसार जाऊँ है त। हामीसँग यहाँ के के छ भने फर्स्टमा यहाँबाट हाम्रो एउटा इक्वेसन बन्छ। कसरी बन्छ? यहाँ चाहिँ सेभेन एक्स, किनकि पीलाई मैले के मानेको? एक्स मानेको छ, सेभेन एक्स भयो। अब यो चाहिँ किनेको भएको कारण त्यहाँ तपाईँको माइनस राख्नुपर्छ, माइनस नाइन why भएसँग बराबर यो कति भयो तपाईँ यहाँ चाहिँ 70 भनेर यो पहिलो इक्वेसन भयो है त। त्यसपछि सेकेन्ड इक्वेसन तपाईँको यो फेरि यो किनेको छ नाइन एक्स भइहाल्यो, पीलाई हामीले एक्स मानेको छ, क्यूलाई चाहिँ मैले वाइ मानेको छु, त्यही भएर यो चाहिँ किनेको यो पनि माइनस तपाईँको कति भयो 14 वाइ भइहाल्यो बराबर यो चाहिँ घटेको भएको कारणले यो तपाईँको के हुन्छ माइनस 80 हुन्छ। यसरी तपाईँको यो के भयो भने इक्वेसन के तयार तपाईँको यहाँ चाहिँ सेकेन्ड आयो। अब इक्वेसन फर्स्ट र सेकेन्ड गरेपछि बल्ल तपाईँले हेर्न सक्नुहुन्छ यो कहाँ पुग्यो, हो यस्तो इक्वेसनमा पुग्यो। अब तपाईँले कोएफिसिएन्ट एक्स, कोएफिसिएन्ट why र कन्सटेन्ट गरेर तपाईँलाई अघि जस्तो सल्भ गर्न पर्यो है त। जस्तो कि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कोएफिसिएन्ट अफ एक्स गर्न पर्यो, कोएफिसिएन्ट अफ तपाईँको वाइ गर्न पर्यो, अर्को तपाईँ यहाँ के गर्नु पर्यो भने यहाँ कन्सटेन्ट गर्न पर्यो। एक्समा तपाईँको 7 9 माइनस 9 माइनस 14, यो 70 र कति छ तपाईँको 80 दिएको छ। अब सबैभन्दा पहिला तपाईँ यहाँ क्वेसनमा गर्दा चाहिँ तपाईँ के गर्नुपर्छ तपाईँ थाहा छ नि, यो म 2075 को गरेको हेर। सबै तपाईँ यहाँ के निकाल्नु पर्यो? डी निकाल्नु पर्यो। डी निकाल्दा कहाँबाट निकाल्ने गरे? एक्स र वाइबाट निकाल्ने। यो 7 9 माइनस 9 र यो तपाईँ कति छ अरे 14 दिइरहेको छ है त। यसरी बुझ्नु तपाईँले चाहिँ। यहाँबाट तपाईँले फर्स्टमा के निकाल्न पऱ्यो अरे तपाईँले डीको भ्यालु निकाल्ने। कसरी? एलले एलाई इन्टु गर्नु पऱ्यो, सेभेनले माइनस फोर्टिनलाई, सेभेनले माइनस फोर्टिनलाई इन्टु गर्दा माइनस आउँछ है त। सेभेन इन्टु फोर्टिन गर्दा कति आउँछ है? सेभेनले माइनस फोर्टिन गर्दा माइनस कति एट आयो तपाईँ? माइनस 98 आयो। तलदेखि माथि जाँदा माइनस हुन्छ है त। यो फेरि यो आएको माइनसले यहाँ के गर्छ? प्लस गरिदिन्छ। नाइन नाइन चाहिँ कति हुन्छ यहाँ तपाईँको 81 हुने गर्छ है त। तपाईँको अब 81 तपाईँले यहाँ गराइदिनु होला। र यो कति आउँछ भने माइनस 17 आयो। बुझ्नुभएको छ नि? सेभेनले फोर्टिन माइनस फोर्टिनलाई गर्दा माइनस 98 आयो, तलदेखि माथि जाँदा माइनस हुन्छ, यो माइनसले यहाँ प्लस गरिदिन्छ। फेरि नाइन नाइन चाहिँ कति भयो? 81 भयो फेरि, र जोड घटा गर्दा माइनस 17 आयो। त्यसै फेरि तपाईँको डी वान निकाल्न पर्यो। डी वान निकाल्दा फेरि तपाईँलाई मैले के भन्थ्यो? एक्सको साटो कन्सटेन्ट राख्नुपर्छ। कति राख्नुपर्छ? 70 र माइनस 80, र यो चाहिँ जस्ताको त्यस्तै माइनस नाइन र माइनस फोर्टिन हुने भयो तपाईँको। यहाँ पनि हेर्न सक्नुहुन्छ। अब फेरि सेभेन्टीले फेरि माइनस फोर्टीलाई गर्नु होला है त। सेभेन्टीले माइनस फोर्टिनलाई गर्दा माइनस 980 आउने भयो। तलदेखि माथि जाँदा माइनस हुन्छ। अब यो पनि माइनस छ, यो पनि माइनस छ, यो माइनसले चाहिँ प्लस गरिदिन्छ, फेरि अर्को माइनसले फेरि यहाँ के माइनसै गर्छ है। दिमाग राख्नु भयो, यो पनि माइनस यो पनि माइनस छ भने के गर्छ? यो फर्मुलाको माइनस भएको तलदेखि माथि जाँदा फर्मुलाको माइनस भयो, यो माइनस मात्रै भएको भए प्लस हुन्थ्यो, फेरि अर्को पनि माइनस छ, फेरि के गर्छ? फेरि माइनस गर्छ, यसले प्लस गरिदिन्छ, फेरि यसले माइनस गरिदिन्छ। त्यही भएर चाहिँ अथवा यो दुइटा काटिन्छ गर्दा हामीसँग यो कति हुन्छ तपाईँको 720 हुने भयो। अब फेरि तपाईँको यो पनि माइनस यो पनि माइनस दुइटा माइनस छ तपाईँको, अनि दुइटा तपाईँको यहाँ चाहिँ जोडिदिनु, तपाईँको जोड्नुभयो भने यो कति आउँछ? माइनस 1700 आयो। त्यसै गरी फेरि तपाईँको डी टू निकाल्न पऱ्यो। डी टू निकाल्दा फेरि तपाईँको एक्सको चाहिँ जस्ता त्यस्तो सार्नु होला, वाइमा चाहिँ कुन राख्नुपर्छ? अब कन्सटेन्ट राख्नुपर्छ। कति फेरि यहाँ पनि 70 र माइनस 80 दिइरहेको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अब यसले यसलाई गर्दा सेभेनले एट्टीलाई गर्दा कति आउँछ? एट सेभेन छ 56 आउने भयो मसँग, भने 560 आयो मसँग। यो यसले यसलाई गर्दा चाहिँ माइनस 560 भयो। तलदेखि माथि जाँदा माइनस भयो, अरू माइनस छैन कि माइनस राख्नु होला। यो कति आउँछ? 630 आउने भयो। यो दुइटा तपाईँले अब जोडिदिनु होला, किन यो पनि माइनस छ यो पनि माइनस छ। र तपाईँ यहाँ कति आउँछ भने यो आउँछ माइनस 1190 आउँछ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ डी पनि आयो, डी वान पनि आयो, डी टू पनि आयो। बल्ल तपाईँले त्यसपछि यहाँ चाहिँ बाई युजिङ क्रेमर्स रुल भनेर तपाईँ यहाँ लेख्नुपर्ने हुन्छ, जसको तपाईँको चाहिँ एक्स निकाल्न छ भने डी वानलाई डीले डिभाइड गर्नु होला। डी वान भनेको माइनस 1700 छ, यसलाई चाहिँ माइनस 17 डिभाइड गर्दा कति आउँछ? प्लस 100 आउने भयो। र वाइ निकाल्दा फेरि डी टूलाई फेरि तपाईँको डी र डिभाइड गर्नु होला। डी टू भनेको माइनस 1190 छ, माइनस 17, माइनस माइनस काटिन्छ अनि यसलाई तपाईँले चाहिँ 17 डिभाइड गर्नु होला। यो कति आउँछ? 70 आउँछ। यसरी तपाईँ हेर्न सक्नुहुन्छ, यी 100 र 70 आएको छ। यति हो कि अघि मैले सुरुमा गरेको क्वेसन चाहिँ के थियो भने यो तपाईँ अलरेडी क्वेसनमा दिइसकेको थियो, बनाएर दिइसकेको थियो भने यहाँ चाहिँ हामीले क्वेसन दिएको थिएन। फर्स्टमा हामीले क्वेसन यो त्यहाँ भएको क्वेसनबाट हामीले क्वेसन बनायो। क्वेसन बनाएपछि बल्ल हामीसँग है त्यहाँ कोफिसियन्ट बनाएर बल्ल सल्भ गर्न मिल्यो। अघि चाहिँ तपाईँको डाइरेक्टली क्वेसन पनि बनाइदिएको थियो कि अहिले यहाँ चाहिँ क्वेसन दिएको थिएन, हामीले आफै बनाएको। त्यसको लागि क्वेसन तपाईँले ध्यानले पढ्नु पर्ने हुन्छ। बाई भन्यो भने माइनस गर्नुपर्छ, बाई अथवा पर्चेस भन्यो भने सेल्स भने तपाईँ के गर्नुपर्छ? प्लस गर्नुपर्ने हुन्छ। इक्जाममा आएको क्वेसन यो 2075 सालमा आएको। तपाईँले यदि कसैले 75 सालमा इक्जाम दिनुभएको थियो भने यही क्वेसन आएको थियो त तपाईँ हेर्न सक्नुहुन्छ। ल, यसरी हामीले तपाईँलाई के गर्न सक्यो भने तपाईँ यो चाहिँ दुईमा के अरे यो चाहिँ 5 मार्क्स खाले क्वेसन हो, इक्जाममा आएको छ। बुझ्नु है त तपाईँलाई। 10 मार्क्समा आयो भने तिनवटा आउँछ, तिनवटा र तिनवटा कलम भएको आउँछ। त्यो तपाईँलाई म भोलि अथवा पर्सितिर सिकाउँछु। म तपाईँ एउटा दुईवटा क्वेसन भोलि पनि फेसै गरिदिन्छु है, र टू इन्टु टू म्याट्रिक्सको गरिदिन्छु भोलि पनि। ल, आज म यति मात्रै गर्छु, बाँकी भोलि नै गरौँला।